फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, प्रहरी जवानको लिखित परीक्षामा सोध्न सक्ने प्रश्न लिएर उपस्थित भएछु। यहाँ हेर्नु साथीहरू, यहाँ साथीहरू सबैभन्दा धेरै जिल्लासँग जोडिएको जिल्ला कुन हो? यहाँ साथीहरू सबैभन्दा धेरै जिल्लासँग जोडिएको जिल्ला कुन हो? सिन्धुली। यहाँ साथीहरू सबैभन्दा धेरै जिल्लासँग जोडिएको जिल्ला कुन हो? सिन्धुली हो। 10 जिल्ला छ यसमा। अब दोस्रो यहाँ हेर्नु साथीहरू, दोभानचौर कुन जिल्लाको पुरानो नाम हो? यहाँ हेर्नु साथीहरू, दोभानचौर कुन जिल्लाको पुरानो नाम हो? सुर्खेत जिल्लाको पुरानो नाम हो साथीहरू दोभानचौर। सबैभन्दा उचाइमा रहेको जिल्लाको सदरमुकाम कुन हो? समीकोट हुम्ला। क्षेत्रफलको आधारमा नेपालको दोस्रो सबैभन्दा ठुलो जिल्ला कुन हो? यहाँ हेर्नु साथीहरू, क्षेत्रफलको आधारमा नेपालको दोस्रो सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको राइट एन्सर साथीहरू हुम्ला पहिलो, डोल्पा यसको राइट एन्सर साथीहरू। यहाँ हेर्नु साथीहरू, क्षेत्रफलको आधारमा नेपालको दोस्रो सबैभन्दा सानो जिल्ला कुन हो? ललितपुर। नेपालको नक्सासँग मिल्दो देश कुन हो? पोर्चुगल। नेपालको नक्सासँग मिल्ने जिल्ला कुन हो? बागलुङ। अब यहाँ तल हेर्नु, चीनलाई मात्र छुने नेपालका जिल्ला कतिवटा छन्? 13वटा छन्। भारतलाई मात्र छुने नेपालका जिल्ला कतिवटा छन्? 25वटा छन्। चीन र भारत दुवै देशलाई नछुने नेपालका जिल्ला कतिवटा छन्? 37वटा छन्। चीन र भारत दुवै देशलाई छुने नेपालका दुई जिल्ला कुन कुन हुन्? ताप्लेजुङ र दार्चुला हो साथीहरू, चीन र भारत दुवै देशलाई छुने जिल्ला। अब यहाँ तल हेर्नु, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश हो साथीहरू। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो साथीहरू। अब यहाँ हेर्नु साथीहरू, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश हो साथीहरू। सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश कुन हो साथीहरू? बागमती प्रदेश हो साथीहरू। सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? मधेस प्रदेश हो साथीहरू। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई हेर्नु साथीहरू, किनभने प्रहरी जवानको परीक्षामा सोध्न सक्छ यो सबै प्रश्नहरू साथीहरू। अब यहाँ हेर्नु साथीहरू, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? शीतगंगा र अर्घखाँची यसको राइट एन्सर हो साथीहरू। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो नगरपालिका कुन हो? भक्तपुर हो। नेपालको आधारमा हेर्नु साथीहरू, यहाँ क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? नामखा र हुम्ला हो साथीहरू। यहाँ हेर्नु, अब तल हेर्नु साथीहरू, यहाँ तल हेर्नु अब साथीहरू, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर र बारा हो सबैभन्दा सानो गाउँपालिका। अब नेपालमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति रहेको छ? यो तपाईहरु ध्यान दिएर सुन्नु साथीहरू। यहाँ हेर्नु, नेपालमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या कति रहेको छ? यसको राइट एन्सर साथीहरू 12। नेपालमा राष्ट्रिय निकुञ्जहरूको सङ्ख्या 12 रहेका छन् साथीहरू। यसको राइट एन्सर 12। अब यहाँ हेर्नु साथीहरू, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको राइट एन्सर साथीहरू चितवन राष्ट्रिय निकुञ्ज यसको राइट एन्सर, किनभने 2030 सालमा यसको स्थापना भएको हो साथीहरू। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। अब यहाँ हेर्नु साथीहरू, लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? रसुवा, नुवाकोट र सिन्धुपाल्चोक। सिन्धुपाल्चोक जिल्लामा पर्छ साथीहरू। लाङटाङ राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ त? रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा पर्छ। ल साथीहरू, आजको लागि यति नै। आशा विश्वास छ तपाईहरुको यो भिडियो राम्रो लाग्यो भने भिडियोमा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको भिडियो म इन्ड गर्न गइरहेको छु। धन्यवाद।